इजरायल र हमासबीच गाजा युद्ध रोक्ने बारे सहमति भएको छ। उनीहरूबीच युद्ध रोक्ने बारे भएको सम्झौता दुवै पक्षले पुष्टि गरेका छन्। युद्ध अन्त्य गर्न आफू सहमत भएको जनाउँदै हमासले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अन्तर्राष्ट्रिय समुदायलाई सम्झौताको अनिवार्य कार्यान्वयन गर्न लगाउन आग्रह गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सम्झौतालाई इजरायलको महान दिन भनेका छन्। उनले हमासद्वारा बन्धक बनाइएकाहरू छिट्टै रिहा हुने आशा पनि गरेका छन्। बिहिबार बस्ने इजरायली मन्त्री परिषद बैठकले सम्झौता अनुमोदन गरेपछि कार्यान्वयन सुरु गर्ने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लगायतको अग्रसरतामा विभिन्न पक्षका प्रतिनिधि र मध्यस्थकर्ताहरूबीच इजिप्टमा भएको वार्तामा सहमति सम्भव भएको हो। इजरायल र हमासको घोषणा अघि नै ट्रम्पले सामाजिक सञ्जालमा शान्ति सम्झौता भएको दावी गरेका थिए। इजरायली मन्त्री परिषदले सम्झौता अनुमोदन गरेको 24 घण्टामा उसका सेना गाजाबाट फिर्ता हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार संस्था बीबीसीमा उल्लेख छ। त्यसको 72 घण्टाभित्र इजरायली बन्धकहरूको रिहाई हुने सम्भावना छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सहमतिको पूर्ण कार्यान्वयनमा राष्ट्रसङ्घले सहयोग गर्ने बताएका छन्। अहिले गाजामा रहेका प्यालेस्टाइनीहरूले सम्झौताको स्वागतमा उत्सव मनाउन थालेको बीबीसीमा उल्लेख छ। गाजा युद्ध सुरु भएकै दिनदेखि इजरायलबाट सम्पर्कविहीन रहेका नेपाली विद्यार्थी विपिन जोशी पनि हमासको नियन्त्रणमै रहेको र सम्झौतापछि रिहा हुने आशा गरिएको छ।